प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अब हाम्रो शिरबाट चाहिँ हामी अङ्गहरू चाहिँ अब अप्लाई हुन्छौँ। आमेन। अब हामी चाहिँ यस्तो शरीरको अङ्ग हो, यस्तो शिरको अङ्ग हो। अब येशू ख्रीष्ट चाहिँ हाम्रो कप्तान हुनुहुन्छ। यो सिमसोन चाहिँ सधैँभरि इजरायललाई डराउन सकेन, तर यो सिमसोनको शक्तिलाई चाहिँ जित्न सक्यो। उनीहरूभित्र चाहिँ सधैँभरि पवित्र आत्मा बस्न सकेन। अब त एनी टाइम पवित्र आत्मा तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। पहिलो कोरिन्थी 6:19 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? आमेन। त्यही 6:16 भन्छ, जो परमेश्वरको आत्मामा एक हुन्छ त्यो परमेश्वरसँग एकै हुन्छ। आमेन। प्रेरित 10:42 भन्छ, परमेश्वर ख्रिस्ट येशू नै तिमीहरूको असल न्यायकर्ता हुनुहुन्छ। आमेन। अब ख्रिस्ट येशू तिमीहरूको न्यायाधीश हुनुहुन्छ, वकालत हुनुहुन्छ, वकिल। आमेन। अब जब येशू ख्रिस्ट तपाईँ र मेरो पक्षमा उभिनुहुन्छ, कसैले पनि हामीलाई जित्न सक्दैन। हालेलुया। ओहो, ख्रिस्ट येशू अब हाम्रो शिर हुनुहुन्छ। आमेन। लूकाको पुस्तक 1:69 भनेको छ, ख्रिस्ट येशू चाहिँ हाम्रो सिंह हुनुहुन्छ। आमेन। ख्रिस्ट येशू चाहिँ हाम्रो सिंह हुनुहुन्छ। अब हामी उहाँको न्यायमा हामी चल्छौँ। उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ। आमेन। जब पवित्र आत्मा आउनुहुन्छ, ओ यूहन्ना 16:9 भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आइसके के हुन्छ अरे? परमेश्वरसँग तिमीहरू के हुन्छ? एक हुन्छ। अब परमेश्वर तिमीहरू भित्र आइसके पछाडि चाहिँ तिमीहरूले न्याय पनि गर्नेछौ भनेको छ। आमेन। पाप र धर्मको विषयमा तिमीहरूले सिकाउनेछौ भन्छ। आज हामीले प्रचार गरेको कुरा के हो? पापबाट पश्चाताप गर भनेको हो, त्यसमा जीवन छ भनेको। आमेन। हो, यो गर्ने शक्ति चाहिँ तिमीहरूभित्रै छ। हो, तिमीहरूलाई मैले यसको न्याय तिमीहरूले जिम्मा दिएको छु। येशू ख्रिस्टले तपाईँ र मलाई यो जिम्मा दिनुभएको छ। आमेन। सबै परमेश्वर मानिसहरूलाई बचाउन सक्ने शक्ति नै तिमीहरूको हातमा छ। हालेलुया। ओ मानिसहरू नाश भइरहेको छ, तर जाऊ तिमीहरूलाई मैले अधिकार दिएको छु। हालेलुया। अब परमेश्वरले तपाईँ र मलाई सिमसोनभन्दा शक्तिशाली न्यायकर्ता बनाउनु भएको छ। आमेन। यो पृथ्वीमा तिमीहरूले चाहिँ न्याय, हामी स्वर्गमा गएर पनि पछि फेरि पृथ्वीमा रुल गर्न आउँछौँ। आमेन। राज्य गर्न आउँछौँ। ओ हाम्रो स्पिरिट चाहिँ जब आत्मासँग एक हुन्छ, सिमसोन चाहिँ सधैँभरिको लागि परमेश्वरसँग एक हुन सकेन। अब हामी त साझे उत्तर अधिकारीहरू। आमेन। ख्रिस्ट येशू जस्तै हामी जस्तो पुत्र स्वर्गमा छ, तिमीहरू पृथ्वीमा त्यस्तै छौ। हालेलुया। अब सिमसोनलाई चाहिँ परमेश्वरको एनोइन्टिङ अभिषेकबाट अलग गर्न सक्यो, तर हाम्रो शिर चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। कसैले पनि परमेश्वरबाट हामीलाई अलग गर्न सक्दैन। रोमीको पुस्तकमा भनेको छ 8:37 अनि 38, 39मा, के तरबारले, के खेदोले, के प्रधानताले, के मृत्युले, के नग्नताले, के अनिकालले, कुनै पनि कुराले परमेश्वर ख्रिस्ट येशूमा भएको प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्ने छैन। हालेलुया। अब हाम्रो ख्रिस्ट चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। एफिसीको 5:30 पद अनुसार अब हामी ख्रिस्टको अङ्गहरू, हामी ख्रिस्टको सुगन्धित अत्तर हो। हामी जहाँ जहाँ जान्छौँ हामी चाहिँ प्रभु येशूको लाइफलाई बोकेर हिँडेको हुन्छौँ। अनि जीव मृत्युमाथि जीवन हामी दिन सक्ने न्याय हामीमा छ। प्रभुमा फर्क भन्न सक्ने न्याय हामीमा छ। हामी अब चाहिँ सिमसोन जस्तो धोका दिने खालको होइन। अब हामी त परमेश्वरलाई प्रेम गर्ने। आमेन। प्रभुले पत्रुसलाई भन्नुभयो, के तैँले मलाई प्रेम गर्छस्? अँ, प्रेम गर्छु। त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो मानिसहरूलाई बचाऊ। आमेन। तँ चाहिँ पहिला मच्छुवा थियो, अब तँ चाहिँ चट्टान होस्। आमेन। त्यो चट्टानमा चाहिँ नरकको ढोकाहरू विजय हुँदै छैन। हालेलुया। अब हामी यो नयाँ करारमा आएका छौँ। त्यो पुरानोमा सिमसोनको जस्तो न्यायकर्तामा होइन, अब त हामी ख्रिस्टको न्यायकर्तामा हामी आएका छौँ। आमेन। हाम्रो शिर अब तपाईँले मसँग भन्नुहोस् त, हाम्रो राइट ह्यान्ड हाम्रो शिरमा राखौँ एकचोटि। यो प्रोफेटिक कुरा हो, यो चाहिँ त्यत्तिकै यो मैले बोलेको छ भनेर होइन, तर प्रभुलाई भन्नुहोस्, प्रभु येशू मेरो शिर हुनुहुन्छ, लायन अफ जुदा मेरो सिंह हुनुहुन्छ, अभिषेक बग्दैछ, सामर्थ्य बग्दैछ। येशुवा, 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 येशू मेरो विजयको झन्डा हुनुहुन्छ। यो येशुवा मेरो विजयको झन्डा हुनुहुन्छ।
आमेन, हालेलुया। हुन्छ, आजको मैले तपाईँलाई भनेको वचन चाहिँ के थियो भने अभिषेकलाई थाम्ने चाहिँ अब हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। अब तपाईँ र म उपस्थितिमा बसौँ, परमेश्वरको उपस्थितिमा हो। उपस्थितिमा तपाईँ एक दिन बस्दै बसिबस्नुभयो भने तपाईँले शक्तिशाली एनोइन्टिङ अभिषेकहरू जन्माउनुहुन्छ, राजाहरू जन्मिन्छ, पृथ्वीलाई न्याय गर्ने छोराहरू जन्मिँदैछ। हुर्किएको छोरा भनेको चाहिँ हेभी सन्स एन्ड डटरहरू चाहिँ यो पृथ्वीले खोजिरहेको छ। अनि यो चाहिँ अभिषेकमा उपस्थितिमा बस्दै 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 गर्दाखेरि जन्मिन्छ। अनि प्रभुले हामीलाई त्यो प्रोटेक्सनको लागि चाहिँ हामीलाई प्रभुले आफ्नो रगत सबै बगाएर जानुभएको छ। आमेन। सबै रगत बगाउनु भयो। प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा मानिस बनेर आउनुभयो, हामी जस्तै शरीर धारणा गरेर आउनुभयो। अनि प्रभुले एकचोटि यसो सल्लाह गर्नु हुँदाखेरि मानिसलाई कस्तो बनाऊ, कस्तो बनाऊ, कस्तो बनाऊ, कस्तो बनाऊ, कस्तो बनाऊ भनेर सल्लाह गर्दै हुनुहुन्थ्यो। सल्लाह गर्नुभयो, सल्लाह गर्नुभयो, तर ठक्क एउटा वर्ड भन्नुभयो, हाम्रै रूपमा बनाऊ। आमेन। हाम्रै रूपमा भन्नुहोस् त, हाम्रै रूपमा बनाउनु भयो प्रभुले। पृथ्वीमा छ नि स्वर्गदूतहरूलाई चाहिँ न्याय दिएको छैन। यहुदाको पुस्तक 1:9 पढ्नुभयो भने माइकल एन्जल पनि मोसाको लास डेड बडी उठाउन आउँदाखेरि परमेश्वरले तँलाई चाहिँ त्यति बेला न्याय गरून् भनेको छ, तर न्याय चाहिँ उसले गर्न पाएको छैन। तर मानिस, तपाईँले यो वचनको रहस्य थाहा पाउनु भने पृथ्वीमा तपाईँले पृथ्वी हल्लाइदिनुहुन्छ। आमेन। जब पुत्रको अधिकार के हो भनेर तपाईँले थाहा पाउनुभयो भने पृथ्वीलाई जसरी पावलले पृथ्वीलाई उलट पुलट पार्ने पावल रोममा पुगेको थियो, अस्ति दिदीले प्रचार गर्नुभएको थियो, के भन्नुहोस् त? हो, क्राइस्टको शक्तिलाई थाहा पाएर मात्रै पावल सामर्थ्य बनेको हो। क्राइस्टको अथोरिटी चाहिँ स्वर्गदूतले पनि चाखेको छैन, तपाईँ र मैले गर्न पाउँछ यो पृथ्वीमा। आमेन। फुल अधिकार चाहिँ क्राइस्टले तपाईँ र मलाई दिनुभएको छ। त्यो चाहिँ प्रभुले सबै रगतलाई बगाइकन मत्ती 4 अध्यायमा के भन्नु, 4 अध्यायमा डेमनले के भनेको थियो? यो सारा संसार भनेको, संसारलाई चाहिँ के भन्छ भने ग्रिक र ग्रिक भाषामा चाहिँ कस्मोस भन्छ। अनि संसार चाहिँ मेरो हातमा छ, यो संसार म तिमीलाई दिन्छु, दण्डवत गर भन्नुभयो येशूलाई। तर हामी संसार, यो संसारको नीति र नियमको अगाडि झुक्नको लागि होइन, संसारको नीति र नियमलाई चाहिँ उल्टो हामी डोमिनेट गर्नलाई पृथ्वीमा हामी पठाइरहेको छौँ। हामी खासमा प्रभुले अनि के भन्नुभयो भने कसैको अगाडि दण्डवत नगर्नु। आमेन। अनि यीशुले भन्नुभयो प्रकाश 1:18 अब त हेर सबै उहाँको रगतले ओभरकम गरेर जितिकन प्रभु येशूले के भन्नुभयो भने समस्त पातल अनि सबैको साँचो चाहिँ प्रभुले मसँग दिनु। हेर, म मरेको थिएँ, अब म सदाकालको लागि जीवित भएको छु। आमेन। अब सबै रगत बगाइकन तपाईँ र मलाई अब त्यो की नम्बर 1 की चाहिँ प्रकाश 1:18 लेखेर त्यो नम्बर 1 की प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन। अब यो न्याय गर्ने पृथ्वीमा तपाईँ र मेरो भएको, तर यो फिजिकली कुरा होइन, यो स्पिरिचुअली कुरा हो। हाम्रो जीवन, विश्वासी जीवन चाहिँ आत्मिक लडान्त हो। अनि यसमा प्रभुले हामीलाई जितिदिनु भएको छ। अब प्रभु हाम्रो असल न्यायाधीश हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। आमेन।